यो सामान्य
मैले भिडियोमा जसरी देखेँ, यहाँ आउँदाखेरि लाइभ देख्दाखेरि त्यसरी नै उहाँहरू एकदम नथाकिकन।
भन्दाखेरि कसैले यसलाई विरोध चाहिँ गरेको छैन, उहाँहरूको मनमा कसै कसैले नबुझिएको हुनसक्छ है। अब मान्छेले किन भन्दाखेरि बुझेन भने जे पनि भन्ने हो। अब बुझ्ने मान्छेलाई चाहिँ यो चाहिँ एउटा ग्रेट महान कार्य हो हजुर। श्रम शक्ति पार्टी भनेको कुनै पनि देशमा विपक्षले राज्यलाई सघाएको हुँदैन, उहाँहरूले भाषणमा विरोध गरेको मात्र हुन्छ होला। हाम्रो हर्क साम्पाङजीले एउटा चाहिँ सट्टामा बस्दाखेरि त्यहाँको उहाँहरूको चाहिँ उहाँको र उहाँहरूको सोच चाहिँ फरक हुनसक्छ।
सक्छ
उहाँको आफ्नै सोच छ देश विकास गर्ने यस्तो किसिमले गर्नुपर्छ भन्ने, अर्काको चाहिँ त्यस्तो सोच छैन।
किसिमले छ, उनीहरूको त्यो सोच फेरि छैन
उहाँहरूले चाहिँ राज्यको स्रोतलाई मात्र, राज्यको सम्पत्तिलाई मात्र युज गरेर विकास गर्ने भनेको उहाँहरूको हो। हाम्रो हर्क साम्पाङजीको के छ भन्दाखेरि हामी राज्यको स्रोत पनि थोरै थोरै युज गरौँ नेपाल जस्तो देशमा, किन भन्दाखेरि हामीसँग अहिलेसम्म उत्पादन छैन, व्यापार छैन, हामीसँग पैसा छैन। उसले पनि यस्तो विपक्ष, रचनात्मक विपक्ष, अरू चाहिँ विपक्ष भनेको खण्डन गर्ने मात्र विपक्ष, जे गरे पनि यो भनेको कस्तो आफू चाहिँ विकासमा लागेर हाम्रो आफ्नै किसिमको एउटा चाहिँ मेथड भएको कारणले त्यो मेथडलाई हामी चाहिँ युज गरौँ भन्ने।
हो मात्रै हो। दर्शकवृन्द, यति बेला महान श्रमदाताज्यूहरूले चाहिँ नि यो दक्षिणपट्टिको जगमा चाहिँ ढुङ्गा ल्याउने काम धमाधम गरिराख्नु भएको छ। साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ, ढुङ्गा ल्याउने काम हुँदैछ। यति बेला यहाँ चाहिँ जग उठाउने काम मिस्त्रीद्वारा भइरहेको छ भनेदेखि यति बेला यहाँ अगाडि देख्न सक्छौँ। यति बेला निरन्तर हामी अगाडि देख्न सक्छौँ। होइन, मसला घोल्ने तरिका त प्रसाद सर तपाईँलाई गजबले आउने रहेछ त यार। यो त यो पारा पो चाहिन्छ यो त यार।
सबै कामहरू अब
यो सामान्यतया हेर्दाखेरि मसला घोल्ने देखिन्छ होइन, तर यो धेरै नै टेक्निकको आवश्यकता पर्छ यो, होइन हो। ल हेर्नुहोस् है साथीहरू, यति बेला धमाधम मसला घोल्ने काम हुँदैछ नि। युवाहरूले यति बेला यहाँ ढुङ्गा ल्याउने काम हुँदैछ। ओहो, ल यसरी चाहिँ
नवीन दाजु ल्याउनै बिर्सेछ नि त आज।
ल छवि दिदी बिहानैदेखि बालुवाको बोक्ने काममा चाहिँ यति बेला उहाँ सरिक भइसक्नु भएको छ।
भारीसम्म भारी।
खतरा अगुवाईमा चाहिँ काम भइरहेको।
ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ मसला पनि बन्न थालिसकेको छ। अघि घोल्दै गरेको त्यो दृश्य हामीले तपाईँहरूलाई देखाएका थियौँ भनेदेखि मसला पनि लगभग लगभग रेडी हुन आँटेको छ है साथीहरू। बिहानैदेखि यसरी चाहिँ नि यो दार्चुलाको पुल निर्माणको लागि चाहिँ जति सक्दो छिट्टै सकौँ भन्ने हिसाबले चाहिँ उहाँहरू लागिराख्नु भएको छ। ल हेर्नुहोस् त, यहाँ मसला बनाउनको लागि पनि यो पाइपहरू चाहिँ यसरी चाहिँ ल्याइएको छ। यो पाइपबाटै पानी हाल्ने काम यति बेला यहाँ गरिराखिएको छ। भर्खरै मात्रै उहाँहरूले सिमेन्ट पारीबाट लिएर आउनुभएको, पसिना पसिना छुट्नु भएको छ साथीहरू। ल
सिमेन्ट थप्यो।
आइपुग्नु भयो, किर्तिपुरबाट आइपुग्नु भयो।
हजुर नमस्ते। हजुर हजुर,
हजुर, कस्तो लागिरहेछ हजुर?
एकदम अब नयाँ नौलो ठाउँमा आउनु पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छु, गर्व लागिरहेको छ।
हजुर,
हजुर,
भनेपछि यहाँको ठाउँ कस्तो रहेछ? तपाईँहरूले त्यो भिडियोमा हेरेको जस्तो थियो छ कि अथवा अलिक फरक रहेछ यहाँ?
तपाईँको अब प्रायः चाहिँ भिडियोमा त अर्कै मेरो विचारमा होइन, हामी लाइभ हेर्नुभन्दा भिडियोमा त अलि चेन्ज त भइ नै हाल्छ होइन, तर काम उहाँहरूले काम गरिराख्नु भएको होइन चाहिँ एकदम राम्रो होइन। मैले भिडियोमा जसरी देखेँ, यहाँ आउँदाखेरि लाइभ देख्दाखेरि त्यसरी नै उहाँहरू एकदम नथाकिकन होइन, एकदम बलियो उहाँहरूको मनोबल। मैले यसरी सोचेँ कि हामीले कसरी काम गर्ने भन्ने चाहिँ हामी त हिँडेर आउँदाखेरि नै यति थाकिसक्यो, यति थाकिसक्यो कि यस्तो ठाउँमा उहाँहरू बसेर एक महिना 1.5 महिना भइसक्यो होइन, उहाँहरू बसेर यहाँ काम गरेको देख्दाखेरि एकदम म उहाँहरूलाई भित्रै मनदेखि भगवान् नै सम्झिन चाहन्छु। हजुर।
पक्कै पनि यहाँ तपाईँलाई पनि किन यसरी आउन मन लाग्यो यहाँनिर, के कुराले चाहिँ तान्यो हजुरलाई?
ए हजुर, यस्तो हो, म आजबाट 18 वर्ष अगाडिदेखि नै म एक समाजमा होइन, हाम्रो नेवाः लहना विश्व सरसफाइ अभियान भनेर चलाएर आएको थियौँ होइन। त्यो सिलसिलामा चाहिँ हामीले अब मेरो मनमा कस्तो भन्दाखेरि भावनाले काम गर्ने होइन, यहाँ पनि उहाँहरूले आफ्नै इच्छा खुसीले होइन यहाँ दुःख गरेर आफैले काम गर्नुभएको थियो नि, आफ्नो इज्जत होइन यो उ गरेर। त्यस्तो कहीँ ठाउँमा हामी योभन्दा अगाडि हामी त 18 वर्ष भइसक्यो निरन्तर लागेको होइन, त्यसमा पनि अब कहीँ कसैले हाम्रो यो ठाउँमा यस्तो हाम्रो कार्यक्रम छ भन्ने बित्तिकै हामी दौडिहाल्ने होइन। त्यही भएर हामी धरानमा पनि त्यहाँ पाइप तान्ने त्यो छ नि, त्यो बेला नै हामी गएर त्यहाँ नै गएर आएको एकचोटि हामी एक दिन भए पनि श्रम गरौँ भन्ने चाहिँ हाम्रो होइन।
पुग्नु भएको छ, पुग्नु भएको छ।
यसमा पनि यस्तै भएर हामीले अब हामी जहाँ पनि जाने भएको मान्छे भएर चाहिँ यहाँ पनि हामी एकचोटि गएर हेरौँ कस्तो छ के छ होइन। हामी त अब फर्स्ट टाइम भएन होइन, हामी सबै चाहिँ यहाँ चाहिँ होइन यस्तो दुर्गम क्षेत्रमा पनि मान्छेहरू कहाँबाट बाटो मैले त्यो पछि पहिला बाटोमा आउँदाखेरि त यहाँ यस्तो हुन्छ भन्ने नै सोचेकै छैन, मान्छे हुन्छ भन्ने नै सोचेको छैन मैले बाटोमा होइन।
हजुर,
ए त्यो भएर मलाई एकदम गर्व खुसी लागेको छु कि म किन यहाँ आएको भन्दाखेरि म पनि एकचोटि यस्तो ठाउँमा चाहिँ काम गर्नु पाऊँ भन्ने चाहिँ सोचले चाहिँ म यता आएको। हजुर।
हजुरको शुभ नाम?
मेरो नाम सुशीला महर्जन, मेरो जन्म किर्तिपुर हो, घर विश्व। म जहाँ सफा गरेँ त्यहीँ बस्छु। अहिले यहाँ दार्चुला आइपुगेको छु दुम्ले होइन, यहाँ पनि मेरो घर।
यहाँ पनि घरै हो,
मैले सोचेँ कि म यति हिजो दिनभरि त्यो हिँडेर आउँदाखेरि यहाँको बच्चाहरू देखेर दुम्ला पुग्ने बित्तिकै मेरो आफ्नै घर सम्झे जस्तै होइन। उहाँहरूले भन्नुभयो यहाँ पुग्दाखेरि कस्तो छ, यहाँ त यहाँ पुग्ने बित्तिकै म मेरो घर पुगेँ, आफ्नै घर पुगेँ जस्तै फिल भइरहेछ। एकदम रमाइलो, मेरो थकाइ नै गएको त्यो बच्चाहरू देखेर होइन, यहाँको मान्छेहरू देखेर होइन। त्यही भएर एकदम खुसी, एकदम रमाइलो, एकदम सुन्दर प्रकृतिले हाम्रो नेपाललाई सुन्दर बनाइराख्नु भएको छ। हामी मानवले नै हामीले हाम्रो समाज इभन तपाईँको यहाँ होइन कि तपाईँको इभन काठमाडौँमा अन्त जुन समाजमा जुन मानवीय हुन्छ त्यो समाज एकदम फोहोर छ नि हाम्रो होइन। त्यही भएर यहाँ त सुन्दर प्रकृतिले नै दिएको छ, एकदम सुन्दर ठाउँ, राम्रो ठाउँ। कसैको केही टाइम छ भने चाहिँ यहाँ एकचोटि हेर्न आउनै पर्ने, काम नगरे पनि होइन तपाईँहरूको अब सक्ने त्यस्तो ठाउँ हो, तर काम गर्न सक्छु, जति सक्छु त्यति आफूले भ्याएसम्म गर्ने हो, अब नभ्याएपछि त के गर्ने हो होइन।
हेर्न पर्ने आउँ ठाउँ त्यस्तो ठाउँ छ।
त्यही भएर म सबैलाई आह्वान गर्न चाहन्छु कि यहाँ एकचोटि तपाईँहरू पनि टाइम भएको बेला यता आउनु चाहिँ म विनम्र अनुरोध गर्दछु। हजुर।
हस्, धेरै धेरै धन्यवाद सुशीला दिदी। हस्, विश्व सरसफाइ अभियन्ता यति बेला सुशीला महर्जन उहाँसँग भर्खरै मात्रै थोरै कुराकानी यति बेला हामीले गरेका छौँ र त्यस्तै प्रखर विश्व सरसफाइका प्रखर अभियन्ता हाम्रो राजमान मानव उहाँ पनि आउनुभएको छ दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्नको लागि। उहाँसँग पनि हामी केही छिन पछाडि जोडिनेछौँ भनेदेखि यो तल चाहिँ बालुवा चाल्ने काम धमाधम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ पोखराको हाम्रो चाहिँ नि हितकाजी गुरुङ, मिनबहादुर राणा मगरले यति बेला त्यहाँ चाहिँ बालुवा चाल्ने काम भइरहेको छ भने यहाँ यो क्षेत्रमा अर्को बालुवा झिक्ने काम त्यहाँ भइरहेको छ। हेर्नुहोस् है तलतिर। यति बेला हामी चाहिँ यो काठा दुम्लिङको खोलामा छ। यो खोला अहिले पनि कल कल बगिरहेको छ साथीहरू। यति लाखौँ करोडौँ छिनछिनमा चाहिँ यति बेला यो खोला बगिरहेको छ। यो सबै सम्पत्ति हुन्, तर हाम्रो देशमा हाम्रा नेतृत्व पङ्क्तिहरूले यस्ता सम्पत्तिको रूपमा कहिल्यै पनि लिएनन्, कहिल्यै पनि लिएनन्। खालि आफ्ना गोजी भर्ने काम मात्रै गरेका छन् साथीहरू होइन। यसरी चाहिँ नि भर्खरै मात्रै भन्नुभयो यहाँ सुशीला दिदीले भन्नुभयो यो ठाउँ एकचोटि कामै नगरेर हेर्न पर्ने ठाउँ हो, यो हेर्न आउनुपर्ने ठाउँ हो भनेर भन्नुभयो। साँच्चीकै यो यस्तो एउटा प्रकृतिले चाहिँ नि भरिभराउ भएको सजिएको ठाउँ छ है। त्यस्तो ठाउँमा आज चाहिँ नि मेयरहरूको साम्पाङ माननीयज्यूले चाहिँ नि पूर्व मेयर माननीयज्यूले चाहिँ यति बेला पुल निर्माणको लागि चाहिँ नि उहाँले काम अगाडि बढाउनु भएको छ भनेदेखि यति बेला ठ्याक्कै अगाडिपट्टि हाम्रो आदरणीय दाजु राजमान मानव विश्व सरसफाइका अभियन्ता हुनुहुन्छ हाम्रा दाजु, आइसक्नु भएको छ यहाँ, किर्तिपुरबाट आइसक्नु भएको छ। दाजु नमस्कार,
धेरै धेरै धन्यवाद हजुर, मर्निङ हजुरलाई।
गुड मर्निङ। कस्तो लागिरहेछ दाजु दार्चुलाको यात्रा?
यो नेपालको अब काठमाडौँवासी कस्तो भन्दाखेरि हाम्रो पूर्वतिर घुम्न जाने चलन चाहिँ धेरै छ, अनि पश्चिमतिर चाहिँ हाम्रो थोरै मात्र चाहिँ घुम्न आउने चलन छ।
छ घुम्न जाने चलन छ,
त्यसमध्ये चाहिँ अब यो पश्चिम नेपालको पनि हामी चाहिँ सुगम क्षेत्रहरू मात्र, जस्तै महेन्द्रनगर, धनगढी त्यस्तो ठाउँमा मात्र हामीले चाहिँ थाहा भएको, अलिकति मान्छेले थाहा भएको भनेको त्यो बझाङ, बाजुरा, यो डडेलधुरा, डोटी, हुम्ला जुम्ला त्यो नाम चाहिँ थोरै चलेको।
हुम्ला जुम्ला
हुम्ला जुम्ला पनि यस्तै विकट होला, हामी चाहिँ अहिलेसम्म गएको छैन। तर आज हिजो यहाँ पुग्दाखेरि, हिजो यहाँ आउँदाखेरि एक किसिमको चाहिँ यो महाकाली नदी किनारै किनारा हामी चाहिँ हिजो चाहिँ 5-6 घन्टा हिँडेँ। त्यो 6 घन्टा हिँड्दाखेरि दुई चारजना मान्छे मात्र भेटे। र यहाँ चाहिँ अनि पछि चाहिँ यता आउँदाखेरि यो डुम्लिङ सेकेन्ड पुग्दाखेरि चाहिँ त्यहाँ एक किसिमको चाहिँ बस्ती चाहिँ देख्यो। र त्यहाँ देखेपछि त्यहाँको जनताहरूसँग चाहिँ यसो भेटघाट गरेँ, कुरा गर्दाखेरि एक किसिमले उहाँहरूलाई यस्तो हामीले अब राज्यले एक किसिम नदेखेको, यहाँ सायद सभासद पनि छ होला यहाँको, अथवा यहाँको मन्त्री पनि भएको होला, तर उहाँहरूले कस्तो भन्दाखेरि सुगम क्षेत्रको मात्र मन्त्री बन्यो, सुगम क्षेत्रको मान्छेको मात्र प्रतिनिधि बन्यो।
नदेखेको
यो दुर्गम क्षेत्रमा अहिले मात्र भर्खरै यो चाहिँ श्रम शक्ति पार्टीबाट यो ठाउँमा चाहिँ यो हाम्रो झोलुङ्गे पुल बनाउने भन्दाखेरि त्यसको लागि सामान ल्याउनको लागि अस्ति त बाटै यहाँ बनेको चाहिँ थियो, तर आउनलाई नै अप्ठ्यारो। अहिले यो चाहिँ पुल बनेको कारणले त्यसको लागि चाहिँ यहाँको स्थानीय जनता, राज्य, यहाँको जस्तै प्रहरी भनौँ, आर्मी भनौँ, सशस्त्र भनौँ, उहाँहरू सबै अथवा यहाँको बाबुले बाटोको ठेकदार भनौँ, उहाँहरूले यसलाई एक किसिमले एप्रिसिएट गरेर ए यो हाम्रो ठाउँमा यस्तो गर्न आइरहेछ, त्यसकारण हामीले सक्दो चाहिँ यसमा चाहिँ सहयोग गर्नुपर्छ, सक्दो सहभागी हुनुपर्छ। हुन त अब नेपालभरिकै अहिले एउटा श्रम पर्यटनको रूपमा चाहिँ यो ठाउँमा चाहिँ विकास भएको छ। जस्तै यो पुल निर्माण भएदेखि शिलान्यासदेखि चाहिँ यहाँ चाहिँ कस्तो भन्दाखेरि 500-600 जना चाहिँ यो नेपालको विभिन्न ठाउँका सुगम क्षेत्रका मान्छेहरू आएर अहिले चाहिँ यहाँ चाहिँ यस्तो विकट ठाउँमा हामी कोही पनि अब हामी आफ्नै गाडी लिएर आउँदाखेरि पनि हामीलाई 4 दिन लाग्यो।
4 दिन लाग्यो।
भनेपछि हामीले यति खर्च गरेर आएँ कि त्यो हामी चाहिँ कस्तो भन्दाखेरि एकचोटि श्रममा पनि एकचोटि सहभागी हौँ, यो नेपालबारे पनि बुझौँ भन्ने चाहिँ हिसाबले चाहिँ आएको। यहाँ आउँदाखेरि नेपालको एउटा चाहिँ विकट एकदम दुर्गम क्षेत्रको रूपमा चाहिँ पाएँ। यहाँको जनताको दुःख, किन भन्दाखेरि यहाँ एउटा स्कुल पनि राम्रोसँग व्यवस्था छैन। यहाँको जनताहरू कस्तो भने यहाँ 8 कक्षासम्म चाहिँ पढ्छ, त्यसपछि यहाँ 9 पनि छैन, 10 पनि छैन, +2 पनि छैन, केही छैन। त्यसकारण यहाँको जनताहरूलाई 8 कक्षासम्म मात्र यहाँ चाहिँ शिक्षा दिन सकिएछ। त्यसपछि उहाँहरू चाहिँ छोड्नुहुन्छ, त्यसपछि उहाँहरू चाहिँ भेडा चराउने, त्यो उहाँहरूको च्याङ्ग्रा चराउने उहाँहरूको दिनचर्यामा। त्यसकारण यस्तो ठाउँमा यो श्रमदान हुनु भनेको अब यो विश्वकै लागि है, यो अब नेपालीहरू त स्वाभाविकै भयो, हामीले नेपालको बारेमा थोरै थाहा भएको, विश्वकै लागि चाहिँ एउटा नमुना र अथवा हाम्रो छिमेकी देश इन्डियालाई पनि हामीले त्यहाँ चाहिँ एसएसबी अब त्यहाँ हामी चाहिँ छिर्दाखेरि उहाँहरूसँग पनि कुरा गरेँ, उहाँहरूले पनि हामीलाई धेरै नै एप्रिसिएट गर्यो, ए यस्तो ठाउँमा तपाईँहरू आएर चाहिँ श्रमदान गर्न आइरहेछ भन्ने उहाँहरूको मनमा भयो। त्यसकारण हामीले यसलाई चाहिँ अब म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कसैले यसलाई विरोध चाहिँ गरेको छैन, उहाँहरूको मनमा कसै कसैले नबुझिएको हुनसक्छ है। अब मान्छेले किन भन्दाखेरि बुझेन भने जे पनि भन्ने हो, अब बुझ्ने मान्छेलाई चाहिँ यो चाहिँ एउटा ग्रेट महान कार्य हो हजुर, यस्तो कार्य भइरहेछ। त्यसकारण हजुरहरू कोही पनि त्यस्तो चाहिँ यसमा हजुरहरूले अब अनायास हजुरले अब नबुझेर कसैले यसलाई चाहिँ हजुरहरूले चाहिँ नेगेटिभमा लिएको छ भने हजुरहरूसँग एकचोटि तपाईँहरू अब स्पेसल्ली यसलाई चाहिँ केही यहाँ हेरेर हजुरहरूको माइन्ड चाहिँ चेन्ज हुन्छ। त्यस्तो कोही छ भने हामी स्पोन्सर पनि गर्न सक्छौँ।
यदि तपाईँहरू त्यस्तै मान्छेहरू यहाँ हेर्न आउने हो भने त्यसमा स्पोन्सर गर्नु परे पनि हामी गरिदेऊला। एकचोटि तपाईँहरू यहाँ आएर हेरिदिनुहोस्, त्यसपछि हजुरहरूको मन पग्लिन्छ। त्यसकारण हजुरले ए यस्तो चाहिँ कार्य यो नेपालको सन्दर्भमा श्रम शक्ति पार्टी भनेको कुनै पनि देशमा विपक्षले राज्यलाई सघाएको हुँदैन, उहाँहरूले भाषणमा विरोध गरेको मात्र हुन्छ होला। हाम्रो हर्क साम्पाङजीले एउटा चाहिँ सट्टामा बस्दाखेरि त्यहाँको उहाँहरूको चाहिँ उहाँको र उहाँहरूको सोच चाहिँ फरक हुनसक्छ, उहाँको आफ्नै सोच छ देश विकास गर्ने यस्तो किसिमले गर्नुपर्छ भन्ने, अर्काको चाहिँ त्यस्तो सोच छैन।
सक्छ कस किसिमले छ उनीहरूको त्यो सोच फेरि छैन,
उहाँहरूले चाहिँ राज्यको स्रोतलाई मात्र, राज्यको सम्पत्तिलाई मात्र युज गरेर विकास गर्ने भनेको उहाँहरूको हो। हाम्रो हर्क साम्पाङजीको के छ भन्दाखेरि हामी राज्यको स्रोत पनि थोरै थोरै युज गरौँ नेपाल जस्तो देशमा, किन भन्दाखेरि हामीसँग अहिलेसम्म उत्पादन छैन, व्यापार छैन, हामीसँग पैसा छैन। त्यसकारण अब हामीसँग के छ त भन्दाखेरि हात छ, यो खुट्टा छ, पाखुरा छ।
पाखुरा छ,
यो पाखुरालाई पनि यो संसारमै नमुनाको चाहिँ विपक्ष अहिले नेपालको सन्दर्भमा छ, विश्वमै नमुनाको।
नमुना छ,
कसै नमुनामा कसैले अरूले तपाईँले हेर्नुहोस् न, काङ्ग्रेस, एमाले, माओवादी, अरू को को राप्रपा को को छ नि विपक्षीहरू, उहाँहरू पनि विपक्षी, उहाँहरू केही गर्दैन, उहाँहरू चाहिँ भाषण दिन्छ, संसदमा कराउँछ। तर हर्क साम्पाङ कस्तो भन्दाखेरि उहाँको कार्यकर्ताहरू हजुरले सबैले शनिबार हाम्रो चाहिँ श्रमबार भनेर चाहिँ चलेको छ। देशको विभिन्न ठाउँमा जहाँ जहाँ हाम्रो चाहिँ जहाँ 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 हाम्रो सङ्गठन छ त्यहाँ आफ्नो चाहिँ ठाउँलाई चाहिँ आफ्नो चाहिँ पाखुराले चाहिँ ले विकास गर्नुपर्छ भनेर चाहिँ लागिरहेको छ।
कुनै न कुनै काम गरिराखेका हुन्छ,
यो एउटा राज्यको लागि धेरै नै सहयोग हो। अब सरकारले बुझ्यो भने, नेपाल सरकारले बुझ्यो भने यसलाई एक किसिमले चाहिँ उहाँहरूले पनि हेर्न आउनुहोस्। अहिलेको प्रधानमन्त्री हुनुहोस् होला, गृहमन्त्री होला, अथवा भौतिक पूर्वाधार मन्त्री होला, अथवा सहरी विकास मन्त्री होला, जो स्थानीय जनतासँग सम्बन्धित यहाँ चाहिँ एउटा स्वास्थ्य ऊ पनि छैन, स्वास्थ्य चौकी छ तर कुनै औषधि छैन। त्यसकारण यस्तो ठाउँमा बाटै नभएको ठाउँमा पनि हामी आएर यस्तो कार्य गरेको कारणले म सरकारलाई चाहिँ बिन्ती गर्न चाहन्छु, यो ठाउँमा आएर एकचोटि नेपाल सरकारकै प्रमुखै आइदिनुहोस्, अहिलेको सन्दर्भमा हेरिदिनुहोस् यसमा, अनि यो हेरेर उहाँको एउटा कमेन्ट चाहिँ यसमा चाहिँ पाओस् भन्ने म चाहिँ चाहन्छु।
हेरिदिनुहोस्
त्यसकारण यो महान कार्य हो, यसलाई चाहिँ अब सरकारले पनि यस्तो विपक्ष, रचनात्मक विपक्ष, अरू चाहिँ विपक्ष भनेको खण्डन गर्ने मात्र विपक्ष, जे गरे पनि यो भनेको कस्तो आफू चाहिँ विकासमा लागेर हाम्रो आफ्नै किसिमको एउटा चाहिँ मेथड भएको कारणले त्यो मेथडलाई हामी चाहिँ युज गरौँ भन्ने सबै सरकारलाई चाहिँ हामी चाहिँ अनुरोध गर्दै यहाँ चाहिँ एकचोटि हेर्न आइदियोस्।
हो मात्रै हो,
र अरू पनि नेपालको चाहिँ अब ठुल्ठुला पत्रकारहरू होला, मिडिया होला, हजुरहरू पनि एकचोटि यो ठाउँमा आएर हेर्न आउनुहोस्, अवलोकन गर्नुहोस्, कति हिँड्नुपर्छ, कस्तो ठाउँमा कार्य भइरहेछ, कस्तो किसिमको जनता चाहिँ सहभागी भइरहेछ।
अवलोकन गरिदिनुहोस्
हामी एउटै चिज काठमाडौँमा बस्नेहरूले यही किसिमको नबाच्नेहरू यहाँ चाहिँ बालुवा बोकिरहेछ, रोडा बोकिरहेछ, रोडा कुटिरहेछ, यो फलाम बोकिरहेछ। यो यस्तो ठाउँमा चाहिँ अब असम्भवै भनौँ न यहाँ अरूलाई भए त, तर आफ्नो चाहिँ यसमा चाहिँ देशप्रतिको माया र समाजप्रतिको दायित्वलाई चाहिँ एक किसिमले जनताप्रतिको माया दायित्वलाई चाहिँ श्रम शक्ति पार्टीले चाहिँ त्यो अपनत्व लिएछ।
जनताप्रतिको माया।
यो नै श्रम शक्ति पार्टीको सबभन्दा महान कार्य हो। र म अरू सबैलाई बिन्ती गर्न चाहन्छु, हौसला दिनुहोस् हजुरहरूले, हामीलाई हतोत्साहित नगरिदिनुहोस्। हामी हतोत्साहित हुने मान्छे त होइन, तर पनि कोही कोही कसै कसैलाई यसको चाहिँ यहाँ आएपछि ओहो कोही मान्छे हतोत्साहित हुँदैन। हजुरहरूले जस्तो सुकै भन्नुहोस्, जस्तो सुकै कमेन्ट गर्नुहोस्, यहाँ आएर हजुरहरूले कोही मान्छे आयो भने उनीहरूले चाहिँ सबैले ग्रेट भन्छ, महान भन्छ। त्यसकारण म चाहिँ नेपाल सरकारको प्रधानमन्त्री एकचोटि यहाँ आएर अवलोकन गर्नको लागि बिन्ती गर्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
थप फेरि जोडिनेछु। ल दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो किर्तिपुरबाट चाहिँ राजमान मानव। उहाँको नाम भन्ने बित्तिकै काफी छ साथी हो होइन। यति बेला उहाँ पनि दार्चुलाको पुल निर्माणको लागि चाहिँ नि श्रमदान गर्न आउनुभएको छ। उहाँले आग्रह गर्नुभएको छ, हात जोडेर भन्नुभएको छ, कतिपय नबुझेर चाहिँ नि तपाईँहरूले दार्चुला हर्क साम्पाङले पुल बनाइराखेको छ, नबुझेर तपाईँहरूले कमेन्ट गरिराख्नु भयो अथवा प्रतिक्रिया दिइराख्नु भएको छ होला।
तपाईँहरू एकचोटि आएर हेर्नुहोस्। र अर्को कुरा उहाँले के भन्नुभएको छ भनेदेखि ठुल्ठुला यो देशका ठुल्ठुला नेतृत्व तहमा बसेका व्यक्तिहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, हरेक तह र तब्काका हाम्रा बालुवाला प्रधानमन्त्री एकचोटि आएर यहाँ हेर्नुहोस्, यहाँका जनताको समस्या बुझ्नुहोस्, हर्क साम्पाङले कसरी यहाँ काम गरिराख्नु भएको छ, जनताले कसरी काम गरिरहेका छन् भनेर एकचोटि आएर हेर्नुहोस्, अनि तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोस्। र अर्को कुरा उहाँले के भन्नुभएको छ भनेदेखि हर्क साम्पाङ भनेको माननीयज्यू भनेको चाहिँ रचनात्मक काम सँगसँगै विरोध गर्ने हो प्रतिपक्षको, होइन? उहाँको चाहिँ एउटा मेथड छ, उहाँको एउटा भिजन के छ भने श्रमदानबाट, पाखुराबाट पसिना बगाएर चाहिँ हामीले यो देश निर्माण गर्नुपर्छ, होइन? यो खालको एउटा नेतृत्व आएको हुनाले गर्दाखेरि हामीले यहाँसम्म साथ समर्थन गरेर आएका छौँ। यो पार्टीलाई चाहिँ हामीले साथ समर्थन गर्नुपर्छ भन्ने खालको जस्तो कुरा उहाँले अत्यन्तै सान्दर्भिक सार्वगर्भिक कुरा राख्नु भएको छ। यति बेला यहाँ बालुवा चाल्ने काम दमादम भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ साथीहरू। तपाईँहरूलाई पल पलको अपडेट देखाउने नै छु। सबैको जय होस्, जय धरान।